जर्मनीमा जारी युरो 2024 को समूह चरणका खेलहरू पूरा भएका छन्। समूह चरणपछि 24 मध्ये 16वटा टोली नकआउट चरणमा पुगेका छन्। समूह एबाट जर्मनी र स्विजरल्याण्ड अर्को चरणमा पुगेका छन्। जर्मनी समूह विजेता बन्यो भने स्विजरल्याण्ड दोस्रो बन्यो। यो समूहबाट हंगेरी र स्कटल्याण्ड प्रतियोगिताबाट बाहिरिएको छ। समूह बीबाट पनि दुई टोली अन्तिम 16मा पुगेका छन्। यो समूहबाट स्पेन अपराजित रहँदै विजेता बन्दा इटाली उपविजेता बन्यो। समूहबाट क्रोएसिया र अल्बानिया अर्को चरणमा पुग्न असफल भए। समूह सीबाट तीनवटा टोली अर्को चरणमा प्रवेश गरेका छन्। यो समूहमा इङ्ल्यान्ड समूह विजेता र डेनमार्क उपविजेता बन्दै अर्को चरणमा प्रवेश गरेका हुन्। स्लोभेनिया पनि उत्कृष्ट तेस्रो स्थानको टोली बन्दै नकआउटमा प्रवेश गरेको छ। यो समूहबाट सर्बिया मात्र समूह चरणबाटै बाहिरिएको छ। समूह डीबाट पनि तीनवटा टोली अन्तिम चरणमा प्रवेश गरेका छन्। अप्रत्याशित रूपमा फ्रान्स र नेदरल्यान्ड्स जस्ता टोलीलाई पछि पार्दै अस्ट्रिया समूह विजेता बन्न सफल भयो। फ्रान्स उपविजेता बन्दै र नेदरल्यान्ड्स उत्कृष्ट तेस्रो टोली बन्दै अर्को चरणमा प्रवेश गरेको छ। पोल्यान्ड भने समूह चरणमा सीमित बन्यो। सबैभन्दा रोचक समीकरण रहेको समूह ईमा चारवटै टोलीले 4-4 अङ्क बटुले, तर गोल अन्तरको आधारमा युक्रेन अभागी बन्दै प्रतियोगिताबाट बाहिरियो। यो समूहबाट रोमानिया विजेता, बेल्जियम उपविजेता र स्लोभाकिया उत्कृष्ट टोली बन्दै अन्तिम 16मा प्रवेश गरेको छ। समूह एफमा पोर्चुगल समूह विजेता बन्यो। टर्की र पोर्चुगलको समान अङ्क भए पनि गोल अन्तरको आधारमा टर्की पछि पर्यो। यता अन्तिम खेलमा पोर्चुगललाई स्तब्ध बनाउँदै नवप्रवेशी टोली जर्जिया पनि प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चेक रिपब्लिक भने समूह चरणबाट बाहिरिन पुग्यो। पहिलो नकआउट चरणमा 16वटा टोली एक आपसमा भिड्नेछन्। यसबाट 8वटा विजेता टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। समूह चरणमा केही अप्रत्याशित नतिजा आउँदा नकआउट चरणको समीकरण पनि रोमाञ्चक बन्ने भएको छ, जसमा फ्रान्स र बेल्जियम बीच अन्तिम 16मै भिडन्त हुने भएको छ। यस्तै साबिक विजेता इटालीले अन्तिम 16मा स्विजरल्याण्डसँग खेल्नुपर्नेछ। फ्रान्स र बेल्जियमसहित आयोजक जर्मनी, पोर्चुगल एउटै टिममा छन्। यी टोलीहरू मध्येबाट एक टोली मात्र फाइनल पुग्नेछन्। अर्कोतर्फ इटाली, इङ्ल्यान्ड र नेदरल्यान्ड्सबाट एक टोली फाइनल पुग्नेछ। अन्तिम 16मा जर्मनीले डेनमार्कसँग खेल्दा स्पेनले पहिलो पटक युरो खेलिरहेको जर्जियासँग खेल्नेछ। यी दुई खेल बीचको विजेता क्वार्टर फाइनलमै भेट हुनेछन्। यस्तै पोर्चुगलले स्लोभेनियासँग प्रतिस्पर्धा गर्नेछ। यस खेलको विजेताले क्वार्टर फाइनलमा फ्रान्स र बेल्जियम बीचको विजेतासँग खेल्नेछ। अर्कोतर्फ रोमानियाले नेदरल्यान्ड्सको सामना गर्दा अस्ट्रिया र टर्कीबीच खेल हुनेछ। रोमानिया र अस्ट्रिया आफ्नो समूहमा समूह विजेता बनेका थिए। यी दुई खेलको विजेता क्वार्टर फाइनलमा एक आपसमा भिड्नेछन्। यस्तै इङ्ल्यान्डले स्लोभाकियासँग खेल्नेछ। यस खेलको विजेताले क्वार्टर फाइनलमा इटाली र स्विजरल्यान्डको विजेतासँग खेल्नेछ।